आजको रेट अनुसार हामीले युट्युबमा $150 मात्रै कमायौँ भने 20,600 नेपाली रुपियाँ हुन्छ। त्यसैले हामीले युट्युबको पैसा निकाल्नको लागि मिनिमम $100 पुर्याउनु पर्ने हुन्छ। सो आजको भिडियोमा हामी जान्नेछौँ युट्युबको $100 नेपाली रुपियाँ कति हुन्छ भन्ने विषयमा। त्यसैले भिडियोलाई लाइक गरी अन्तिमसम्म हेर्दै गर्नुहोला। साथीहरू, विगत 5-7 वर्षदेखि डलरको रेट एकदमै हाई बढ्दै गइरहेको छ। आज पनि डलरको रेट एकदमै धेरै बढेको छ, किनभने युट्युबको $1 अहिले नेपाली 137 रुपियाँ हुन्छ। सो डलरको रेट गुगलमा गएर चेक गर्ने हो भने युट्युबमा कमाएको हामीले $100 नेपाली 13,734 रुपियाँ हुन्छ। अनि हामीले युट्युबमा महिनाको $150 मात्रै कमाउन सक्यौँ भने महिनाको 20,601 रुपियाँ नेपाली कमाउन सक्छौँ। त्यसैले अहिले डलरको रेट एकदमै धेरै बढिरहेको छ। यदि तपाईँहरूसँग युट्युब च्यानल छ भने त्यसबाट तपाईँहरूले डलर नेपालीमा एक्सचेन्ज गरेर टन्नै पैसा कमाउन सक्नुहुन्छ। अनि तपाईँहरूको कसको कसको युट्युबबाट इन्कम हुन्छ कमेन्टमा भन्न नबिर्सिनुहोला। र तपाईँहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।